हेलो हाई गाइजहरू, आज धेरै पछि मैले फेरि पनि भिडियो लिएर तपाईहरुको माझमा म आइसकेको छु। आज भने तपाईहरुलाई यसरी ड्रागन फुलिसकेपछि अनि हैन ड्रागनको चाहिँ पूर्ण रूपमा चाहिँ हैन यस्तो भएको छ। अब यस्तोलाई चाहिँ अब सरसरी चाहिँ यसरी भाँच्नुपर्ने हुन्छ हैन, यसरी भाँच्नुपर्ने हुन्छ है। यो टोटली भाँच्नुपर्ने छ है। अब यो चाहिँ अब 2-4 दिनै लाग्छ भाँच्नलाई। अनि यस्तो यस्तो भएको चाहिँ अनि यस्तो त यो चाहिँ फुलै भाँचिदिने यो यसरी। अनि यस्तो छ है हैन। अब टोटली अब त भाँच्ने बेला भएको छ। अब यो किनकि 5 दिन 6 दिन 7 दिन भइसक्यो लगातार फुलेको। अब भने पानी पनि परेको छ, धेरै राम्रो सेट खाएको छ। अब यो चाहिँ सेट खाएन, यो मरिसक्यो। अब यो यसलाई चाहिँ यसरी गरिदिने ल है। हजुर हजुर यसरी हेर्नु होला। यसरी मलको अलिकति कमी भएको कारणले यो माथिको खण्डमा चाहिँ बोटै चाहिँ अलिकति पहेँलेको छ, पहेँलेको मलाई फिटिक्कै मन पर्दैन। अनि यसरी अब यो होइन, अब यहाँ चाहिँ यो फङ्गिसाइड लागेको छ है। अब यो फङ्गिसाइड लागेको कारणले गर्दा यो चाहिँ हाँगा नै अब यो बाजी फल्छ, पाकिसकेपछि यसलाई चाहिँ काटेर फाल्नुपर्ने हुन्छ। हाम्रो यहाँ चाहिँ यो हाम्रो बोलबम भाइ, नमस्ते, के छ भाइ?
ठिकै छ।
ठिकै छ, नमस्ते गर न त।
नमस्ते।
अनि के छ खबर तिम्रो?
ठिक यस्तै छ, भेट्नु आएको थियो।
ए घुमघाम गर्न आएको कि मलाई भेट्नु आएको?
भेट्नु आयो, घुम्नु।
ए यता हेर न, यता हेर मेरो प्यारो भाइ। अनि मेरो भाइको नाम पनि म बताउन लाउँछु, नाम के हो बताइदिनुहोस्।
दिपेठा हो।
ए के अरे?
दिपेठा।
ए अनि भाइ चाहिँ अनि इनार सम्बन्धीमा चाहिँ काम गर्नुहुँदो रहेछ। अनि मेरो चाहिँ इनारहरू चाहिँ उहाँहरूको टिमले खनिरहनु भएको छ। धेरै लगनशील अनि धेरै मलाई मनपर्छ यो भाइ होइन, सोझो टाइपको, इमान्दारी टाइपको छ। अनि बोल न केही कुराहरू।
ए।
अनि यही भोजपुरीमा एउटा गीत गाइदेऊ न त,
आउँदैन।
कुनै कुनै एक दुईवटा गीत आउँछ भने गाइदेऊ न। अनि तिम्रो पनि त अब होइन युट्युबमा भाइरल हुन्छ नि त, फेरि गाइदेऊ त एउटा गीत गाइदेऊ,
याद छैन अहिले।
एक दुईवटा गाइदेऊ न, आएको अलिअलि आउने चाहिँ थोरै आउने गाइदेऊ न। बिर्स्यो?
अँ।
केही आउँछ कि अरू? सोच्ने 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 गीत एक दुईवटा आउँदैन गीत?
अहँ।
बिर्स्यो?
अँ।
गीत चाहिँ आउँछ तर बिर्स्यो। मेरो भाइ। अनि चाहिँ अब यहाँ चाहिँ आज हामीले यसरी अनि यो हामी यहाँ यसरी फुल चाहिँ यसरी टिपेर कति चाहिँ यहाँ काम गर्ने क्रममा यो बाख्राहरू हेर्दै गर्दाखेरिमा हामीले यसरी फुलहरू चाहिँ यसरी चुड्ने गरेको छौँ होइन। अब यसरी अनि म चाहिँ तलको फार्ममा थिएँ, अनि तलको फार्मबाट चाहिँ म यतिखेर माथि आएको छु। मेरो भाइ अगाडि हिँड ल। अनि यहाँ यसरी यो केराहरू चाहिँ यसपालि रोपेको केराहरू होइन। अब यस्तो छ है। अब यो केरा चाहिँ यसरी फलेको छ, सानो पुड्के घरी भए पनि पसाएको छ है होइन यही कि। अब यसरी अनि यहाँ चाहिँ यो तरिकाले ल आऊ आऊ भाइ यता आऊ। अनि यसपालि त धेरै राम्रो फल्नेछ यो ड्रागन चाहिँ होइन। पानी परिरहेको छ, पानी परेको परेकै छ। अब यसरी चाहिँ मैले यो देखाउँदै गर्दाखेरिमा यो भागहरू पनि धेरै चुडिसकेको छ। अब यता चुड्न बाँकी छ। यो चाहिँ नयाँ पोहोर जेठमा रोपेको बिरुवा। यताको भाग चाहिँ यस्तो छ है। यो चाहिँ ल हेर्नुहोस् त। अब यसरी रमाइलो छ नि त मेरो भाइ, रमाइलो लागेछ के?
अँ। लागेछ।
रमाइलो लागेछ कि मेरो भाइ?
अँ।
कतिको रमाइलो लागेको छ?
धेरै।
धेरै रमाइलो लागेछ। अब यसरी होइन वनपाखामा रमाउने मन लैभरिको भाकैमा। यो फुलहरू चुड्नु सबै बाँकी छ, यसरी चुड्नुपर्छ। तपाईँहरूलाई मैले बारम्बार देखाइराखेको छु, योभन्दा अगाडिको भिडियोमा पनि देखाएको छु पहिला सेक्सनको फलेको होइन। अब हेर्न यो सबै अब फल्न सुरु भएको छ। यसरी यसरी टिप्दै टक्कै टक्कै चुड्ने यो ड्रागनलाई होइन, यसरी चुड्ने। अनि चाहिँ ड्रागनको चाहिँ पूर्ण रूपमा चाहिँ डाला होइन नभाँचिने गरी बिस्तारै चुड्नुपर्ने हुन्छ है। अब धेरै छ यसरी चुड्नुपर्ने है होइन है। यसरी अब यसरी टाँसिएको छ है होइन, तिर मान्नु हुँदैन। अब यो बिस्तारै चुड्दै जानुपर्छ। अब धेरैभन्दा धेरै छ यो। यो चाहिँ ट्रेली सिस्टममा होइन, यो ट्रली सिस्टमको चाहिँ ड्रागन चाहिँ अब मैले चाहिँ यहाँ रोपेको लगभग यो पोहोर जेठमा, अहिले जेठमा चाहिँ एक वर्ष पुग्यो। एक वर्षमा नै ड्रागन चाहिँ यति धेरै चाहिँ राम्रो भएको छ। अझै पनि फङ्गिसाइड लागेर चाहिँ मैले धेरैभन्दा धेरै काटेर फालेको हो, किनकि बोट चाहिँ हुनुपर्छ, फेदमा लाग्नु भएन, डालामा लागेर कोही बात छैन होइन। अब यसरी यहाँ चाहिँ बाढी झरेर चाहिँ यसरी माथिबाट झरेको, पहाडबाट झरेको बाढी चाहिँ, किनकि मेरो चाहिँ ड्रागन फार्म चाहिँ ठ्याक्कैसँगले चाहिँ पहाडको काखैमा भएको कारणले गर्दाखेरिमा माथिबाट एकदम धेरै मलालो मलहरू झर्छ। हेर्नु यहाँ होइन, यस्तो छ है। अनि यस्तो छ है। अब तपाईँहरूलाई मैले देखाइरहेको छु यो चाहिँ अब हाम्रो होइन, यहाँबाट चाहिँ यसरी अब यहाँबाट पानी, यो चाहिँ पोखरी जमिन छ। यहाँ चाहिँ यो आँपहरू चाहिँ मैले सानो हुँदा यति मैले तपाईँहरूलाई देखाइरहेको छु होइन। यो आँपहरू ठुल्ठुलो भइसकेको छ है, धेरै राम्रो फलेको छ। यसको फेदमा चाहिँ पानी जमेको छ। अब भने ढिलो नगरिकन तपाईँहरूलाई म माथि डाँडामा लैजानेछु। आऊ माथि डाँडा जाउँ भाइ, अगाडि हेर, अगाडि हेर। यो चाहिँ हाम्रो एकदमै मेरो मिल्ने भाइ। भाइ उकालो हिँड्न गाह्रो भएको छ?
होइन।
भएको छैन? हेर्नु त मेरो भाइ, नाम के अरे?
दुईटै छ।
दिपेश, दिपेश झा होइन?
छ छ।
दिपेश शाह।
अँ।
यही अब भाइको चाहिँ मुख लाग्दैन, तर धेरै ग्रेट मान्छे। अब भने तपाईँहरूलाई मैले यताबाट तलतिर देखाउँदैछु। ल मेरो भाइ, त्यहाँबाट बाटो छैन, यताबाट हेर। अब यहाँबाट हेर, यहाँबाट हेर उकालो। जेनजी टिभी भ्लग, दुर्लभ जेठामनको जे छ सर्ट स्विट अनि अर्ग्यानिक भिडियो बारम्बार मैले लगाउने गरेको छु। यो चाहिँ हामीले हाइब्रिड मकै छरेको हो यो डाँडामा। अब माथि हामी डाँडा जाँदैछौँ। यसरी यस्तो छ है अवस्था। ल कान्छा माथि डाँडा हेर। दुर्लभ जेठामन भ्लगमा चाहिँ तपाईँहरू चाहिँ मैले बारम्बार चाहिँ देखाउने गरेको छु यहाँकै दृश्यहरू प्राय। माथि हेर, डाँडा हेर, माथि डाँडा, डाँडा। मेरो भाइ, मेरो भाइ के छ?
ठिकै छ।
ठिकै छ? उकालो हिँड्न गाह्रो भएको छ?
होइन।
छैन?
अहँ।
जेनजी टिभीमा चाहिँ तपाईँहरूलाई मैले बारम्बार तपाईँहरूलाई मैले होइन जेनजी टिभी भ्लगमा चाहिँ यहाँका दृश्यहरू मैले देखाएको छु। अब के आयो के आयो के आयो, ट्याक्कैसँगले यो डाँडामा चढेपछि चाहिँ गाउँ आयो भनेर मैले भन्ने गरेको छु नि। त्यही डाँडामा आज फेरि पनि चढेको छु। अब यस्तो अवस्थामा छ है, यो अवस्थामा छ है, तपाईँहरू यसरी देख्न सक्नुहुनेछ। अब मेरो ड्रागन फार्म चाहिँ त्यहाँ हो होइन, त्यस्तो अवस्थामा छ। अब तपाईँहरूलाई मैले सर्लक्क यसरी देखाउनु पर्दा चाहिँ अब यस्तो छ है होइन, यो फार्म चाहिँ यस्तो छ है होइन, बारम्बार देखाएकै हो, तर धेरै राम्रो क्वालिटीको फार्म भएको छ अहिले चाहिँ। अब भने ऊ यहाँ चाहिँ हेर्नु पानीको दुःख, ऊ पानी भरेर जानुभएको छ मान्छेहरू। बोर्डिङ त्यही अगाडि छ, बोर्डिङ बिग्रेको कारणले गर्दाखेरि। र म के भन्न चाहन्छु भने तपाईँहरूलाई जतिसुकै गरे पनि सलल बगेको कलल बगेको पहाडको पानी कुवा जस्तो नहुँदो रहेछ। बोर्डिङ यो जमिन मुनिबाट पानी ल्याइसकेपछि केही भएर बिग्रियो भनेदेखि बिग्रियो बिग्रियो। त्यो भएको कारणले गर्दा पर्सनल इनार चाहिँ आफ्नो हाम्रो हुनुपर्दो रहेछ। मेरो चाहिँ आफ्नै चाहिँ दुईवटा इनार छ होइन। मेरो लगानी पनि मैले धेरैभन्दा धेरै लगाइसकेको छु। नेपालको चन्द्र सूर्य अङ्कित झन्डालाई म अलिकति क्रोधित गर्न चाहन्छु। यसरी जुम गरेर है यसरी देख्दै हुनुहुन्छ तपाईँहरूले होइन, यही झन्डा, यो झन्डा मुनि चाहिँ होइन ड्रागन फार्म छ। यसरी तपाईँहरूलाई मैले देखाउँदै गर्दाखेरिमा यहाँ जे छ होइन तपाईँहरूले चाहिँ आत्मसन्तुष्टि मानेर चाहिँ हेरिदिनु होला होइन। हेलो, अब हेलो भाइ साथीहरू, निहालेर हेर्नुहोस् त यो ठाउँलाई। बिस्तारै चाहिँ अब रङ्गीचङ्गी हुँदैछ, रमाइलो हुँदैछ होइन। अब यस्तो अवस्थामा यी हामी जिएको पलहरू हामीले चाहिँ यहाँ मैले सङ्घर्ष गरिरहेको छु होइन। केटिएम जाने र आउने क्रम जारी छ। अनि यहाँ चाहिँ यसरी हाम्रो फार्म चाहिँ यहाँ भएको कारणले गर्दा यहाँबाट चाहिँ यसरी अब तपाईँहरूलाई चाहिँ म एउटा कुरो चाहिँ देखाउन चाहन्छु। मैले चाहिँ यहाँ तलबाट चाहिँ यस्तो डाँडालाई छिचोलेर चाहिँ यसरी यो तरिकाले काम गर्दै यसरी हेर्नुहोस् है, त्यहाँ त्यसबाट चाहिँ मैले यसो गर्दै उहाँ धेरै टाढोबाट चाहिँ मैले पाइपिङ गरेर चाहिँ होइन चाहिँ मैले पानी ल्याएको छु। यहाँबाट यस्तो गर्दै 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 हेर्नु एउटा डाँडा चाहिँ सर्लक्कै छिचोलेर यसरी यो अवस्थामा यसरी यस्तो छ है यहाँका गतिविधिहरू तपाईँहरूलाई मैले देखाइराखेको छु है। हेर्नु त है, ल हेर्नुहोस्, ऊ तलतिर काम गरिरहनु भएको छ मान्छेहरू। गाउँमा छुट्टै मजा छ कि। ल हेर्नुहोस् त, जुम गरेर ल हेर्नुहोस् त, ऊ ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, हेर्नु न हामी अब खतरा। मेरो भाइ र म हेलो हाई नमस्ते भनिदेऊ त।
हेलो हाई नमस्ते।
ल ठिक छ, फेरि भन हेलो हाई नमस्ते भन,
हेलो हाई नमस्ते।
हात पनि जोड न नमस्ते भनेर।
नमस्ते।
लु फेरि भन त।
हेलो हाई नमस्ते।
अब भने मेरो भाइसँग चाहिँ हामीले हेलो हाई नमस्ते गर्छौँ। ल यता फेरि भनिदेऊ,
हेलो हाई नमस्ते।
हाम्रो भिडियो हेरिदिनु होला भन न।
मेरो भिडियो देखिदिनु होला।
ल है गाइजहरू भन न।
गाइजहरू।
ल ठिक छ। ओके, तपाईँहरूलाई यसरी देखाउँदै गर्दाखेरि मैले अब देखाइसकेको छु भिडियो। अब यो भिडियो चाहिँ पक्कै पनि भाइरल हुनेछ। मेरो भाइलाई मैले ल हिँड अगाडि, तल हिँड, ल हिँड। हाम्रो कम्पनीको स्टाफ हो नि त।
यसलाई अब स्कुलबाट रेस्टिकेट गर्ने बेला भएको छ।
किन स्कुलमा पनि जान्छ यो भाइलाई स्कुलमा पनि देखेको?
स्कुल पढ्छ हाम्रो सीमासँगै पढ्छ यो त। यसको नाम बोक्रा अरे सीमा?
ए
ए बोका यसको नाम। यसको नाम बोक्रा होइन, यसको नाम दिएन भने यस्तो घाँस त के खान्थ्यो त?
त्यो चाहिँ मैले रियालिटी लगाएर आएको छु।
मलाई सबै छ।
यो चाहिँ यस्तो केरा, अनि यो केराको चाहिँ मैले रस सधैँ खाने गरेको छु बिहान बेलुका बिहान बेलुका।
सबै टोकेको रहेछ होइन? बोक्राहरूले फलको बोक्रा यस्तो फाल्दा किरा मिरा आउँछ त नि, दिमाग छैन के छ?
ठिकै छ।
यहाँ यहाँ तिमीलाई गीतमा डान्स गर्नुपर्छ आज। एउटा गीत गाउनु आउँदैन? त्यही फुल्का फुल्का भन्ने आउँछ होइन, एकदम पास हुन्छ नभए फेल हुन्छ।
नाच लु, म यहाँ भिडियो बनाएको छु नि त। लु नाच खान्छ, लु नाच लु।
ल ल कुन गीतमा यसलाई भोजपुर लाउनुपर्छ। हे तेरिया भन्ने होइन कि रसगुल्ला? रसगुल्ला
एउटा गीत गाउ न त नि।
ए आउँदैन आउँदैन।
होइन भयो, यो मान्छेले गीत गाएन भने भोलि जागिरबाट पनि निकाल्नुपर्छ।
के अरे? 18,000देखि 32,000सम्म कमाउँछ अरे। 32,000सम्म कमाउँछ भन्छ।
एक वर्षमा कमाउँछ नि, एक महिना कहाँ कमाउँछ?
होइन कमाउँदो रहेछ। 600, 700, 800, कुनै बेलामा 1000।
आधा गाडी काम
बिहानै मारेर आइहालेछ।
600।
12 बजी बिहान आइसकेछ।
त्यो के हो
यहाँ बसेर बोल, भिडियो बनाउँछ कि यहाँ बसेर बोल, यहाँ बसेर नडर न।
सोधौँ न।
6 बजे गएको, 12 बजे
आयो 600 मारिदियो त। फटा केटाहरूलाई दिन्छ त पैसा? दिन्छ त? कहिले दिन्छ?
हप्ताभरिमा।
हप्ताभरिमा। अनि त्यो पैसाले के काम गर्छस् त? बिहे गर्ने सोच छ कि?
यो पैसाले कपडाहरू कापीहरू किन्ने हो।
अनि बाउले दिँदैन घरबाटै?
दिन्छ अलि अलि, आफै लगाइदिन्छु।
बाउको नाम के हो?
रामप्रसाद।
रामप्रसाद शाह। भनेपछि तँलाई दिँदैन घरबाट पैसा? मैले के अनुरोध गर्नु पर्यो, के सेवा गर्नु पर्यो? देश विदेशबाट चाहिँ अब मन हुने मान्छेहरूलाई पैसा मगाइदिनु पर्यो कि आफै कमाएर चाहिँ खान्छौ कि
अगाइदिनु पर्यो नि।
मगाइदिनु पर्यो
अलिअलि अगाइदिनु पर्यो नि।
अलिअलि, होइन होला। अब काम त अब गर्छ, आफू लाटो हो र?
बाटै हो।
त्यही हो, पहिले बोल्थिएन।
पहिले बोल्नु थिएन, पहिले लाटै थियो।
कति कति वर्षसम्म भनौँ न।
कति वर्षसम्म लाटो थियो?
5-6 वर्ष।
अहिले कति वर्ष भयो?
अहिले 17 वर्ष।
17 वर्ष। कति क्लासमा पढ्छ?
8मा।
8मा। रोल नम्बर कति हो? रोल नम्बर
65।
65। कुन विषय चाहिँ धेरै पढ्न आउँछ त?
नेपाली।
नेपाली। नेपाली विषय पढ्न आउँछ भने गाना गाएर सुनाउनु पर्यो ल। नेपाली विषय तपाईँलाई पढ्न आउँछ भने मलाई राष्ट्रिय गाना सुनाउनु पर्यो ल। सुनाउनुहोस् ल, सुरु भयो ल, जाओस्। अनि मात्र टिकटकमा मान्छेले लाइभमा पैसा तपाईँको नाममा हालिदिन्छ देश विदेशबाटै। ल जाओस्, एकपल्ट जाओस्, उहाँहरू सुनिरहनु भएको छ, लाइभमा हेर्नुभएको छ जापानबाट। ल जाओस्। झ्यापै अलिअलि आउँछ भने अलिअलि पनि अब सुनाइदिनु पर्यो।
अलिअलि आउँछ अलि।
सुन सुन सुन, त्यो अलिअलि आउने, अलिअलि आउने सुनाइदेऊ, अलिअलि आउने सुनाइदेऊ।
इङ्ग्लिस आउँछ भने इङ्ग्लिस सुनाउनु पर्यो, किन नेपाली आउँछ भन्नुभयो? नेपाली अलिअलि जाओस्, सयौँ थुङ्का फुलका हामी एउटै माला नेपाली। ल जाओस्।
थुङ्गा फुल त हामी एउटै मलाई नेपाली, सर्वबम्ब पहिले यता मेटी महाकाली।
अनि अरू फेरि सुरुदेखि गरौँ त।
थुङ्गा फुल त हामी एउटै मलाई नेपाली, सर्वबम्ब भूमि शान्ति भूमि।
सर्वभौम
पहिलो
भनेपछि रायन सरले ठिक मात्रै लागेको रहेछ यहाँबाट, होइन? पढ्नु त नआउँदो रहेछ नि त,
आउँछ नि, हामीलाई आउँछ।
लेख्न आउँछ? आउँदैन होला लेख्नु, पढ्नु त आउँदो रहेन, भन्नु त नआउँदो रहेछ, लेख्नु कसरी आउनु? त्यो त लेख्नुपर्छ। रायन सरले त्यत्तिकै पास मात्रै गराएको रहेछ। अब 8 क्लासदेखि त जिल्ला स्तरीय जान्छ, जिल्ला स्तरीय गएपछि जुन बाटो गएको थियो त्यही बाटो झर्ने हो फेरि। यस आगुम 7मा झर्छ, आगुम पनि 7मा फेलमा भयो भने 6मा झर्छ, 6मा पनि फेल भयो भने 5मा झर्छ। त्यस्तो हुन्छ त रुल्स। कस्तो
पहिले हुँदा यही क्लास,
एक समय पढ्ने हो, फेरि
यतै क्लासमा, यही क्लासमा, त्यहीमा।
फेरि एकै क्लासमा पढ्नु। पढेर के गर्नु मन छ त?
अहिले धेरै छैन, के भन्छ थाहा छैन अहिले।
थाहा छैन। बिहे गर्न पैसा कति जम्मा गरेछ त?
ए छैन अहिले जम्मा चाहिएको।
जम्मा गरे इनार खनेको पैसा केमा लगानी गरेछ त?
उतै उतै काममा।
कस्तो कस्तो काममा? झिल्ली, पुरी, कचौडी, कस्तो कस्तो काममा युज गरेछ पैसा?
कापीहरू लुगाहरूमा काम लगाइदिएको छ।
अनि 600को कापी किन्यो भने त रास आउँछ, 600को डट किन्यो भने त रास आउँछ त। मान्छे आफू मलाई ठिक लागेन। 1200 600ले नि कापी रास, डट पनि रास आयो। अनि भोलि काम गरेकोले के किन्नु त?
भोलि चढ्दैन, कहिले चाहिँ मात्रै चढाइदिने हो।
मिलाइजुलाई 500 दिन्छ क्यारे केटाहरूले
त्यो चाहिँ दिन्छ।
ठ्याक्कै।
त्यही त बढी दिन्छ, त आउँदैन।
आज रिङ हाल्यो
होइन, आज खोलेको, भोलिदेखि आज खोलेर पानी लगाएर आएको।
भोलि त
पक्का पक्की भोलिदेखि हाम्रो काम सुरु हुन्छ त।
मेरो दाइ आउँछ, म 12 बजे 1 बजेको बाद आउने, 12 बजेको बाद आउँछ, खताएर हालिदिन्छ।
ल इन्डिङ गरिदिउँ भिडियो।
स्कुल जाने भोलि? खाजा के लान्छ? खाजा
पैसा लिएर जान्छु, पट्टि चाहिँ हाल्छु।
बाउले दिन्छ कि आफै?
अनि त्यसले चाहिँ आफै अब मनी हाल्छु अलिअलि।
ल ठिक छ।